हेलो एभ्रिवान, सो आज हामी क्वेसन नम्बर 3 गर्न गइरहेछौँ, जुन चाहिँ सिक्वेन्स सिरिजबाट छ। योभन्दा अगाडिको भिडियोमा क्वेसन नम्बर 1 र 2 हामीले अपलोड अलरेडी गरिसकेका छौँ र आज हामी 2080 बागमती प्रोभिन्समा क्वेसन नम्बर 8 मा सोधिएको क्वेसन गर्न गइरहेछौँ। So you can see here, a table tennis ball is dropped on a wooden board. Table tennis चाहिँ एउटा काठको बोर्डमाथि ड्रप भएको छ and return to the height. त्यसपछि ड्रप हुँदाखेरि ऊ फेरि रिटर्न कहाँ हुन्छ? माथि नै हुन्छ। कति हाइटसम्म पुगेको छ? 1024 in the first bounce, first एकपल्ट, फर्स्ट टाइम झर्दाखेरि। ओके, त्यसपछि सेकेन्ड टाइम झर्दाखेरि 1024 जाँदैन, त्योभन्दा लेस जान्छ। कति लेस गएको छ? The ball bounces just half, half गएको छ। फर्स्टमा चाहिँ 1024, सेकेन्ड टाइम फेरि बाउन्स हुँदाखेरि हाफ भनेपछि यो ज्योमेट्रिक सिरिजको क्वेसन हो, of the preceding height continuously. Number एमा क्वेसनले के भनेको छ? In which series the above context can be expressed, write it. So यो कस्तो खालको कन्टेक्स्ट हो? ज्योमेट्रिक सिरिजको हो। So we can write here in number 3A, the above series can be expressed in geometric series. Geometric series. Okay, number B. Question number B मा क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् त। What is the total distance of height the ball may reach till fifth bounce? पाँच पल्ट त्यो कार्डबोर्ड माथि झर्छ है, त्यो वुडेन बोर्डमाथि 5 पल्ट, एकपल्ट झार्दाखेरि 1224 मिटर हाइसम्म माथि पुगेको छ। त्यसपछि त्यो बल 5 पल्ट त्यो बोर्डमाथि जम्प गर्छ। Okay, so we have to find out total distance. Total distance कति कभर गर्छ? फर्स्टमा चाहिँ 1024, सेकेन्डमा चाहिँ त्यसको हाफ। सो यहाँनिर ए is equal to के छ here? First term. So we can write here first term A is equal to 1024 mm र कमन रेसियो हाफ भनेको छ, R is equal to half, half भनेको छ 1/2। यो कसरी भयो यहाँनिर? यहाँ हेर्न सकिन्छ तपाईँले, the ball bounce just half of the preceding, दुइटैको डिफरेन्स के छ? हाफ छ। So R is equal to 1/2. क्वेसनले के भनेको छ? Number we have to find out sum of 5 term. यहाँनिर क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् त, what is the total distance भनेको total distance of height the ball may reach till fifth bounce, means S5 find out गर्नुपर्ने। सो यहाँनिर नम्बर अफ टर्म के भयो? Number of term n is equal to 5. हामीले यहाँनिर सम अफ फर्स्ट 5 निकाल्नुपर्ने। Sum of first 5 term S5 is equal to what? Now formula use गर्ने। Now SN को फर्मुला के हुन्छ? A 1 minus r power n divided by 1 minus r. यो r is less than 1, 1 भन्दा लेस हुँदा यो फर्मुला युज गर्ने। R को भ्यालु 1 भन्दा ग्रेटर हुँदा हामी कुन फर्मुला युज गर्छौँ? A r power n minus 1 by r minus 1। यो दुईटा इन्टरचेन्ज हुन्छ। ओके, यो चाहिँ r को भ्यालु लेस हुँदाखेरि यो फर्मुला। A को भ्यालु कति छ? 1024, 1 माइनस r को value 1/2। So we can write here 1/2 power n, n भनेको 5 छ। So 5 divided by 1 minus r, 1 minus r को भ्यालु कति छ? 1/2। न क्यालकुलेट गर्ने यसलाई। 1024 म डाइरेक्ट लेखिदिन्छु, 1 माइनस 1/2 भनेको 0.5 हुन्छ। 0.5 पावर 5 निकाल्दाखेरि 0.03125 भयो, डिभाइडेड बाई यो 1/2 भनेको 0.5, 1 माइनस 0.5 गर्दाखेरि, or we write on 1 minus 0.5, एक स्टेप मोर लेख्यौँ। त्यसपछि 1024 यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ? यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि जति आउँछ त्यो यहाँ लेख्ने, 0.96875 डिभाइडेड बाई यो दुईटा सब्ट्र्याक्ट गर्दा 0.5 हुन्छ। न डिभाइड गर्ने, डिभाइड गर्दाखेरि आउँछ तपाईँलाई 1984 mm। सो 5 पल्ट बल त्यो बोर्डमा ड्रप गर्दाखेरि, बाउन्स गर्दाखेरि टोटल डिस्टेन्स कति कभर गर्छ? 1988 millimeter. Okay, up to here. Now look at question number C. Question number C मा क्वेसनले के भनेको छ? Find all means.
Height between the first and the fifth ball. First र फिफ्थ बल्स बिचको हामीले के निकाल्नु पर्ने? मिन निकाल्नु पर्ने। It means we have to find out first mean, second mean, third mean and fourth mean. First and fifth मिनको बिचको मिनहरू निकाल्नु पर्ने छ। यहाँनिर मिन भनेको के हो? मिन जहिले पनि फर्स्ट र लास्टको बिचमा लाइज गर्छ। अब यहाँ कतिवटा टर्म बनेको छ? फाइभवटा टर्म बनेको छ। भनेपछि फर्स्ट टर्म भनेको के हो? T1 र T5 को 5 पल्ट बल बाउन्स भएको छ, T2। Mean भनेको के हो? T2, T3, T4, sorry, यहाँ 5। फर्स्ट टर्म र लास्ट टर्म बल कतिपल्ट जम्प भएको छ? 5 टर्म्स जम्प भएको छ। सो हामीले यहाँनिर मिन कतिवटा निकाल्नु पर्ने? T2, T3, T4। Mean भनेको जहिले पनि फर्स्ट र लास्टको बिचमा हुन्छ। Okay, so T1, T2, T3, T4, T5। So mean भनेको यो तिनवटा हामीले निकाल्नु पर्ने, T2 निकाल्नु पर्ने, T3 निकाल्नु पर्ने, T4 निकाल्नु पर्ने हुन्छ। Okay, to so let's do it. First term number C मा first term A is equal to value of A भनेपछि 1024 mm, common ratio R is equal to 1 by 2, number of geometric means, number of geometric means, geometric series छ, so geometric means n is equal to geometric mean कतिवटा छ? मैले भर्खर भने फर्स्ट टर्म भनेको a भयो, यो a, last term भनेको 5। कसरी यो लास्ट टर्म T5 भएको छ? किनभने यो बल कतिपल्ट जम्प भएको छ? 5 टाइम्स भएको छ। र ज्योमेट्रिक मिन फर्स्ट र लास्ट टर्मको बिचमा लाइज गर्छ। बिचमा भनेको T1 र T5 को बिचमा कुन कुन हुन्छ? T2 हुन्छ, T3 हुन्छ, T4 हुन्छ। अब T2 को फर्मुला हामीलाई के युज गर्नु पर्यो? AR। T3 को AR square, AR square, this A, this AR, AR square अनि T4 को AR power 3। तर मिन भन्दाखेरि यसलाई हामी के भन्छौँ? M1, यो M2, यो M3। M1 को फर्मुला यो, M2 को फर्मुला यो, M3 को फर्मुला यो हुन्छ ज्योमेट्रिक मिन। सो हामी यहाँनिर ज्योमेट्रिक मिन निकाल्यौँ। First geometric mean, so you can write a first geometric mean. First geometric mean भनेको के हो? सेकेन्ड टर्म हो, formula AR। First geometric mean भनेको M1, M1 भनेको के हो? सेकेन्ड टर्म हो। सेकेन्ड टर्मको फर्मुला AR। A को भ्यालु कति छ? A को value 1024 into R means 1 by 2। Calculate गर्ने, we can get here 512 mm। Okay, त्यसपछि सेकेन्ड मिन निकाल्ने, second geometric mean. Second geometric mean भनेको third term is equal to AR square. A भनेको 1024, R means 1 by 2, so 1 by 2 whole square. 1 by 2 भनेको 1 by 4 भयो। 4 र यो डिभाइड गर्ने, 1024 into 1 by 4, यो क्यालकुलेट गर्दा कति हुन्छ? 256 mm। Okay, त्यसपछि थर्ड मिन निकाल्ने, third geometric mean. Third geometric mean भनेको T4 भयो, fourth term, formula AR power 3, so 1024 here 1 by 2 power 3, r को value 1 by 2 power 3, so 1024 into 1 power 3 means 1, 2 power 3 means 8। यो दुईटा डिभाइड गर्ने, डिभाइड गर्दा 128 mm आउँछ। Hope you understand this question.